के हुन्छ यदि नेपालको सीमा फेरि कोरिए? के ग्रेटर नेपालको सपना 21औं शताब्दीमा सम्भव छ? स्वागत छ तपाईलाई हाम्रो च्यानलमा। आज हामी एउटा चासोको विषय लिएर आएका छौँ, ग्रेटर नेपाल। के यो सम्भव छ? यदि सम्भव भयो भने कस्तो हुनेछ फाइदाहरू र कस्तो हुनेछ चुनौतीहरू? ग्रेटर नेपाल भन्नाले त्यो नेपाललाई जनाइन्छ जुन सन् 1816 को सुगौली सन्धिभन्दा अगाडि थियो। त्यो समयमा नेपाल अहिलेको सिक्किम, दार्जिलिङ, कुमाउँ, गढवाल र तराईका धेरै भूभागसम्म फैलिएको थियो। तर ब्रिटिस इस्ट इन्डिया कम्पनीसँगको युद्धपछि नेपालले ठूलो भूभाग गुमायो। अब कुरा गरौँ के हुन्छ यदि ती भूभागहरू फेरि नेपालमा फर्किए भने। नम्बर 1, सांस्कृतिक एकता। नेपालसँग मिल्दोजुल्दो भाषा, संस्कृति र धर्म भएका धेरै क्षेत्रहरू छन् जुन अहिले भारतमा छन्। यी भूभागहरू फर्किएमा सांस्कृतिक एकता झन बलियो बन्न सक्छ। नम्बर 2, आर्थिक सम्भावना। दार्जिलिङ, कुमाउँ, नैनीताल जस्ता क्षेत्रहरू पर्यटकीय हिसाबले निकै समृद्ध छन्। यी क्षेत्रहरूबाट नेपालले ठूलो राजस्व आर्जन गर्न सक्छ। नम्बर 3, भूराजनीतिक सन्तुलन। नेपालको भौगोलिक प्रभाव बढ्न सक्छ, जसले भारत र चीन जस्ता ठूला राष्ट्रसँगको सम्बन्धमा नयाँ सन्तुलन ल्याउन सकिन्छ। तर साथीहरू, कुरा केवल सपना देखेर मात्र सम्भव हुँदैन। यसमा ठूलो चुनौतीहरू पनि छन्। नम्बर 1, राजनीतिक असम्भाव्यता। भारत एक शक्तिशाली राष्ट्र हो। त्यसले आफ्नो भूभाग छाड्छ भन्ने कुरामा धेरै यथार्थ छैन। नम्बर 2, अन्तर्राष्ट्रिय समर्थनको अभाव। विश्वका ठूला राष्ट्रहरू वर्तमान सीमाको सम्मान गर्छन्। सीमा फेर्न अन्तर्राष्ट्रिय समर्थन पाउन अत्यन्तै गाह्रो छ। नम्बर 3, द्वन्द्व र अस्थिरता। यस्तो मागहरूबाट क्षेत्रीय द्वन्द्व बढ्न सक्छ, जसले दक्षिण एसियामा अशान्त ल्याउन सक्छ। अब यथार्थमा फर्कौँ। अहिलेको युगमा युद्ध वा सङ्घर्ष होइन, कूटनीतिक र सहकार्यबाट समाधान खोज्नुपर्छ। सांस्कृतिक सम्बन्ध बलियो बनाउन नेपालले सीमापार क्षेत्रसँग सांस्कृतिक, सामाजिक र आर्थिक सम्बन्ध गहिरो बनाउन सकिन्छ। द्विपक्षीय सम्झौता। सीमावर्ती क्षेत्रको मूलका जनतालाई शिक्षा, व्यापार र यात्रामा विशेष सुविधा दिन सकिन्छ। इतिहासलाई बुझ्न, सम्मान गर्नु, तर यथार्थमा हिँड्नु। हामीले आफ्नो इतिहास सम्झनै पर्छ, तर भविष्य निर्माण गर्न वर्तमानसँग जुधेर होइन, बुझेर अघि बढ्नुपर्छ। तपाईँको विचार के छ ग्रेटर नेपालको विषयमा? के यो केवल इतिहासको याद हो वा भविष्यको सम्भावना? कृपया कमेन्ट गर्नुहोस्। भिडियो मन परे लाइक, सेयर गर्न नबिर्सिनुहोला र यस्तै जानकारीमूलक सामग्री हेर्नका लागि, सुन्नका लागि च्यानललाई सब्सक्राइब गर्नुहोस्। धन्यवाद।
यो संसारमा साना देशहरू प्राय शक्तिशाली राष्ट्रहरूको छायामा हराउँछन्। इतिहास तिनैका हातमा लेखिन्छन् जो विजेता हुन्छन्। तर आज म तपाईलाई एउटा यस्तो देशको कथा सुनाउन चाहन्छु जो न कहिले उपनिवेश बन्यो न त कहिले घुँडा टेकेको छ, नेपाल। तर यो स्वतन्त्रता केवल भाग्य थिएन, यसको पछाडि छ एक गोप्य रहस्य। नेपाली भूमिको इतिहास केवल लडाईँ र सीमामा सीमित छैन। यो हो आत्मसम्मानको भूमि, जहाँ जनताले कहिले विदेशी शासन स्वीकार गरेनन्। जब भारतीय उपमहाद्वीपमा बेलायतको झण्डा फरफराइरहेको थियो, नेपाल भने 1923 को सन्धिमा अंग्रेजसँग समान हैसियतको राष्ट्र भनेर मान्यता पाउने पहिलो दक्षिण एसियाली मुलुक बन्यो। त्यो सन्धि केवल कागज थिएन, त्यो थियो एक प्रमाण कि नेपाल झुक्दैन। तर आखिर किन बेलायतले भारत जस्ता ठूला मुलुकलाई कब्जा गर्यो तर नेपाल जस्तो सानो हिमाली राष्ट्रलाई छोएन? 1814मा बेलायतले नेपालमाथि आक्रमण गर्यो, अंग्रेज नेपाल युद्ध। तर त्यो युद्धले एक सन्देश दियो, गोर्खा कहिले झुक्दैन। गोर्खालीहरूले लडाईँ मात्र लडेका थिएनन्, उनीहरूले नेपाली आत्मा, आत्मसम्मान र स्वाभिमानको प्रतिनिधित्व गरेका थिए। यसले अंग्रेजहरू डराएका थिए र यही हो पहिलो गोप्य रहस्य, नेपाली आत्मसम्मान किनिने होइन। नेपालीहरूको धर्म, संस्कार, पहिचान र नेतृत्वमा रहेको विश्वास पनि यसको रक्षा वचक बन्यो। पृथ्वीनारायण शाहले भनेका थिए, नेपाल दुई ठूला ढुङ्गा बीचको तरबुजा हो, तर उनले आफ्नो जनता र भूगोल दुवैलाई बचाउने रणनीति अपनाए। नेपालमा धर्म केवल आस्था थिएन, त्यो राष्ट्रको पहिचान थियो। पशुपतिनाथ, लुम्बिनी, हिमाल र संस्कृति, यी सबै मिलेर एउटा नम्र तर अडिग राष्ट्रको निर्माण भयो। अनि यो नै हो दोस्रो रहस्य, संस्कृति र धर्मले नेपाली जनतालाई एकताबद्ध राख्यो। 20औं र 21औं शताब्दीमा जब धेरै देशहरू साम्राज्यको खेलमा हराए, नेपाल फेरि उठ्यो। राजतन्त्रको अन्त्य भयो, गणतन्त्र आयो, तर नेपाली आत्मा उस्तै रह्यो, न झुकेको न बिकेको। नेपाल आज पनि न त भारतको कठपुतली हो, न त चीनको सेटेलाइट। नेपाल आफैमा एक सन्तुलित राष्ट्र हो र यो नै हो तेस्रो गोप्य रहस्य, नेपाल सधैँ आफ्नो बाटो आफै बनाउँछ। आज नेपालले फेरि प्रश्न गरिरहेको छ, के हामी आफ्नो स्वतन्त्रता, पहिचान र मूल्य जोगाइरहेका छौँ? गोप्य रहस्य भनेको गोर्खालीको खुकुरी होइन, त्यो हाम्रो सोच, हाम्रो चेतना। जबसम्म हामी साँचो नेपाली बन्छौँ, नेपाल झुक्दैन, झुक्ने छैन। नेपाललाई नक्सामा हेर्दा सानो देखिन्छ, तर यसको आत्मा विश्वभन्दा ठुलो छ। त्यसैले मित्रहरू, सधैँ गर्व गरौँ, हामी नेपाली हौँ। यदि तपाईँलाई गर्व छ नेपालमा, त्यसो हो भने यो भिडियोलाई सेयर गर्न नबिर्सिनुहोला। लाइक, कमेन्ट र सेयर पनि गर्नुहोस्। धन्यवाद।
ग्रेटर नेपाल कायम गर्नका लागि पुर्खाले जुन वीरता देखाए, अहिलेका युवाले ती महान पुर्खाहरूको अस्तित्व जोगाउनका लागि कुनै सङ्घर्ष गरेको पाइँदैन र त्यस विषयमा हामी जस्ता शिक्षित बनिने युवाले त्यो विषयमा ध्यान दिनुपर्छ र त्यो पुर्खाको अस्तित्व जोगाउन हामी लागि पर्नुपर्छ। अहिलेको युवाहरूमा गुमेको भूमि फिर्ता भएर ग्रेटर नेपाल कायम भयो भने के के फाइदा हुन्छ भन्ने जिज्ञासा छ र गुमेको भूमि फिर्ता भएर ग्रेटर नेपाल कायम भयो भने नेपाल नयाँ युगमा प्रवेश गर्नेछ र ग्रेटर नेपाल हुँदाका फाइदाहरू निम्न हुन सक्छन्। नेपालको भूगोल बढेर 2,04,917 वर्ग किलोमिटर पुग्नेछ र भूगोल र जनसङ्ख्या दुवैको आधारमा विश्वका ठूला देशहरूको सूचीमा नेपाल माथि उक्लिनेछ। यसबाट दक्षिण एसियामा हाम्रो प्रभाव तथा प्रभुत्व बढ्न सक्छ। नेपालको पूर्वी सिमाना भुटान र बङ्गलादेशसित जोडिन्छ। टिस्टा नदी नेपालमा पर्छ। टिस्टा बगेर ब्रह्मपुत्रमा मिसिन्छ। ब्रह्मपुत्रबाट समुद्रसम्मको पहुँच हुन्छ। यसरी हाम्रो पावरवनको नयाँ रुट प्राप्त हुन्छ र हामी भारतीय दास्ता एवं बारम्बार हुने नाकाबन्दीको चक्रव्यूहबाट मुक्त हुन्छौँ। नेपालको आर्थिक उन्नतिमा मद्दत पुग्छ। दार्जिलिङ र सिक्किमको पर्यटन र चिया विश्वमै चर्चित छन्। यो हाम्रो लागि जति महत्त्वपूर्ण छ उत्तिकै महत्त्वपूर्ण त्यहाँ रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूका लागि पनि छ। भारतमा उहाँहरू दोस्रो तेस्रो दर्जाका नागरिकका रूपमा पिसिएर दबिएर शोषित भएर बस्नु परेको छ। पश्चिम बंगाल सरकारले नेपालीहरूलाई असल व्यवहार गर्दैन। नेपालीहरू भारतको केन्द्रीय सत्तामा पुग्न असम्भव प्राय छ। नेपालमा गाभिने हो भने उहाँहरूको आत्मसम्मान फर्किनेछ। सांस्कृतिक, सामाजिक अन्य नेपालसित एकाकार भएर रहन सक्नुहुनेछ। भोलि नेपालकै नेतृत्व गर्ने हैसियत पनि पुग्न सक्छ। भोलि नेपालकै नेतृत्व गर्ने हैसियतमा पनि पुग्न सक्नुहुन्छ। यद्यपि यो कार्यका लागि सबैभन्दा पहिले नेपाल सुध्रिनुपर्छ। एउटा बिग्रेको देशमा गाभिएर आफ्नो भविष्य दाउमा लगाउन उहाँहरूलाई पक्कै सहज हुँदैन। जति बेला नेपालको राजनीतिक सङ्घीय र देश समृद्धिको दिशामा अघि बढ्छ, त्यति बेला पक्कै पनि उहाँहरू नेपालमा गाभिनका निम्ति उत्साहित बन्नुहुनेछ। हाम्रो देशको नेताहरू सत्तामा नपुगुन्जेल ठूला ठूला राष्ट्रियता राष्ट्रवादको नारा लगाउने अनि सत्तामा आसीन भएपछि चुपचाप अरूले थाहा पाउलान् कि भनेर बस्ने हाम्रो राष्ट्रिय राजनीतिक दलको परिपाटी रहिआएको छ। त्यो नितान्त नेपालीको हितमा छैन। सुगौली सन्धिको बारेमा हिजो खुबै एमाले कुनै बेला कुरा उठाएको थियो, तर जब सत्तामा पुग्यो अहिले आफ्नो त्यो मुद्दालाई स्थगित गरेको पाइन्छ। जनयुद्ध मार्फत माओवादीले धेरै उथलपुथलका साथ सुगौली सन्धिको विरोध गरेर आफ्नो राष्ट्रियता, स्वाधीनता, राष्ट्रभक्ति सन्देश भारतलाई विस्तारवाद भनेर सङ्गीत आरोप लगाउँदै आएको थियो। तर सरकार वा सत्तामा गएपछि अहिले त्यो सुगौली सन्धिको बारेमा चुपचाप छन्। पार्टी नेतृत्व, पार्टीको सम्पूर्ण कार्यक्रम नै ठप्प झैं छ। अहिले आर्जन गरेको नेपाल वास्तविक नेपाल होइन। हाम्रो सिमाना धेरै भारतको अतिक्रममा छन् र जुन विभिन्न कालमा भएको राष्ट्रियता स्वाभिमानको खातिर आफ्नो बलबुतावले भएसम्म सुस्ताबासी, लिपुलेक, कालापानी आदि क्षेत्रमा जनताले आफै आफ्नो सिमाना रक्षा गरिरहेका छन्। तर ठूला ठूला गर्जनसहित आएका राजनीतिक दलले यो कुरा किन आजसम्म राख्न सकेका छैनन्? भारतले एकतर्फी अघोषित नाकाबन्दी गर्दा पनि कुनै राजनीतिक दलले अझैसम्म नाकाबन्दी भारतले गरेको होइन भन्ने पनि छन्। नेपाली जनताले ती दलप्रतिको धारणा अब के मान्ने? हामीले अर्कोको एक इन्च जमिन पनि चाहिँदैन र एकजना नागरिक पनि चाहिँदैन, तर इतिहासमा वीर पुर्खाले आर्जन गरेको हाम्रो भूमि हामीलाई फिर्ता चाहिन्छ। हामी भिख होइन मागेको हाम्रो मातृभूमि।